त्यस ठाउँमा हामी केन्द्रित थियौँ र त्यहाँ चाहिँ एकदम हाम्रो भीषण भिडन्त भएको थियो।
ताराखोलामा पनि भयो।
ताराखोलामा र त्यसपछि अर्गलमा पनि भयो सर, होइन?
कसरी कसरी भएको थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ आर्मी त्यसपछि चाहिँ यसरी हातमा लागेर यसरी लाएर खस्यो, अनि अर्को साथीले लिनुभएछ। त्यस्तो कुरा चाहिँ उहाँले हातैमा लागेको सुनाउनु भएको थियो मलाई।
हातैमा लाग्यो, गोली।
हामी त अब भागाभाग भयौँ होइन, लड्यौँ पनि होइन, अनि त्यहाँबाट लड्दै भाग्दै होइन अगाडि बढ्दै गरियो। अब त्यसरी चाहिँ त्यो भिडन्त रातामाटा म स्थानीय हो फेरि मेरो, त्यहाँ पनि मेरो घर चाहिँ त्योभन्दा तल सिधै पर्छ। अब रातामाटा रोल्पाको रिपिटर टावर कब्जा गर्ने क्रममा म चाहिँ अब उतै त्यतैपट्टि नजिकै बिचमा म चाहिँ हाम्रो आकर्षण दाईकै चाहिँ अब कम्पनीमा थिएँ होइन।
त्यति बेला त्यहाँ चाहिँ तपाईँले त धेरै जानकारी थियो होला त्यहाँको
हजुर, भूगोल सबै थाहा। अब तलमाथि हामी घाँस दाउरा गर्ने, हाम्रो चाहिँ जङ्गल होइन, हामी चाहिँ अब सानो छँदा पनि दाउरा ल्याउने अनि स्याउला ल्याउने, घाँस ल्याउन जाने। त्यसपछि रोल्पाको उता ब्यारेकभन्दा अलिक तलतिर छुटेको थियो साथीहरूको लास, अब त्यत्तिकै फालेको थियो होइन। त्यो भागेर गएपछि चाहिँ तपाईँको अलिअलि थोरै खोर्चेर होइन।
र त्यो घटना चाहिँ कसरी भएको थियो यसबारेमा चाहिँ अलिकति
खासमा चाहिँ यो घटनाको विषयवस्तुमा म चाहिँ त्यति बेला चाहिँ 2059 सालमा चाहिँ म बागलुङतिर थिएँ सर होइन। जुन चर्चित लडाइँ दुई दुई पटक पनि चाहिँ हाम्रो जनमुक्ति सेनाले लडेर पनि कब्जा गर्न नसकेको ठाउँ, थुप्रै क्षति बेहोरिएको ठाउँ, खाडाले चाहिँ जसरी राष्ट्रमा चर्चित विश्वमा चर्चित छ त्यो लडाइँ, त्यही ठाउँबाट चाहिँ तपाईँको गएको सेनाले गाउँलाई बिहान चाहिँ लगभग 3:30देखि 4:30 बजेको बिचमा अब घेराउ गरिरहेको रहेछ। जसरी आज हामीले जे सपनाहरू हिजो बोकेका थियौँ, हिजो जब हामीले चाहिँ यो कुरा जसरी अहिले भइराखेको कुराहरू छन्, यस्तो खालको अवस्था आउँछ भनेर वास्तवमा गरेको जस्तो मलाई महसुस लाग्दैन र मलाई चाहिँ साह्रै पीडाबोध हुन्छ। हाम्रो घरभित्रबाट एउटा अङ्कल समेत सर्वसाधारण नागरिकले आफ्नो जीवनको चाहिँ बलिदानी दिनुपर्ने र हामीले पनि यो आन्दोलनलाई परिवर्तनको निमित्त आफ्नो शरीरलाई चाहिँ अङ्गभङ्ग बनाउने र चाहिँ रगत पसिना पनि बगाउनु पर्ने, तर पनि यो व्यवस्था आउँदासम्म म लगायत हाम्रो परिवार लगायत थुप्रै परिवारका हाम्रा चाहिँ आन्दोलनमा बलिदानी, आन्दोलनमा चाहिँ त्याग तपस्या दिने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू रोएर बस्नुपर्ने र फेरि चाहिँ अहिले जुन नवदलालहरू, जुन चाहिँ यो देशका चाहिँ भ्रष्टहरू फटाहरू चाहिँ खुसी भएर चाहिँ रमाइरहनु पर्ने अवस्था आएको छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा यसभन्दा पहिले पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। तत्कालीन जनमुक्ति सेना नेपालका कमान्डर गणेश सुनार गुलाब हुनुहुन्छ। उहाँसँग रहेर हामीले चाहिँ पहिले चाहिँ छुटेका कुराहरू र केही त्यति बेलाका ऐतिहासिक जुन कुराहरू हामीले चाहिँ अघिल्लो कार्यक्रममा, अघिल्लो पटक प्रसारण भएको कार्यक्रममा भन्न भ्याएका थिएनौँ, ती कुराहरूलाई जोडेर।